ज्ञानी गुरु देवकोटा। म सानो छँदा केटाकेटीहरूले पढ्ने पुस्तकहरू मेरो छेउछाउमा छँदै थिएनन् भने पनि हुन्छ। न रसिला कविताहरू थिए, न थिए गुनिला कथाहरू नै। चित्रकथाहरूको त कुरै नगरे भो। तैपनि मेरो बाल्यकाल एकदमै निरस र उजाड भने थिएन। भारतमा निकै अघि एकजना विद्वान थिए, जवाहरलाल नेहरू। उनले बाबुको चिठी छोरीलाई भन्ने एउटा पुस्तक लेखेका छन्। बाबु उनै जवाहरलाल नेहरू, उनकी छोरी इन्दिरा गान्धी। यो पुस्तकमा नेहरू प्रकृतिको पुस्तकका कुरा गर्छन्। कसैले भन्ला पुस्तक त कागतको पो हुन्छ, प्रकृतिको पुस्तक कहाँ हुन्छ? तर सक्कली कुरो यो होइन। ज्ञानगुणका गुनिला कुरा कागतको पुस्तकमा मात्र होइन, प्रकृतिको पुस्तकमा पनि हुन्छन्। हो, मैले पढेको पहिलो पुस्तक त्यही प्रकृतिको पुस्तक हो। खोलो एउटा पुस्तक, वन एउटा पुस्तक, इन्द्रेणी अर्को पुस्तक, बिजुलीको झिलिकमिलिक र बादलको गड्याङगुडुङ झन् अर्को पुस्तक। खोलाको कलकल कलकल आवाजमा मैले सङ्गीतको पहिलो पाठ सिकेँ। रमित लाग्दो रङ्गी बिरङ्गी इन्द्रेणीमा मैले रङको पहिलो पाठ सिकेँ। हिउँदपछि बर्खा आउँथ्यो, खडेरीपछि पानी पर्थ्यो, डाँडापाखा उजाड भएपछि फेरि बसन्त आउँथ्यो र चारैतिर हरियाली छाउँथ्यो। चरीहरूले गुड लाउँथे, फुल पार्थे र बच्चा काट्थे। गाउँमा कोही जन्मिन्थ्यो र कोही मर्थे। प्रकृतिको त्यो खेल हेरेर मैले चाल पाएँ, सबै चिज फेरिँदा रहेछन्। प्रकृतिको पुस्तकबाट मैले सिकेको पहिलो पाठ थियो त्यो। त्यसपछि कागतको पुस्तकसँग मेरो भेट भयो। लक्ष्मीप्रसाद देवकोटाले रचेको पुस्तक। पुस्तकको नाम थियो सुनको बिहान। त्योभन्दा पहिले अरू अरू पुस्तकसँग मेरो भेट नभएको होइन, तर तिनका नाम के के थिए मैले बिर्सेँ र तिनमा के के कुरा लेखेका थिए त्यो पनि मैले बिर्सेँ। जाँच दियो, पास भयो, कुरा सकियो। तर सुनको बिहान मैले कसरी बिर्सनु? म कक्षा 3 मा छँदा त्यो शिरदेखि पुच्छारसम्म मलाई कण्ठ आउँथ्यो। अहिले सबै कण्ठ छैन, ठाउँ ठाउँमा टुक्रा टाक्री मात्र सम्झन्छु। मेरो जीवनमा हात परेको पहिलो असल पुस्तक त्यही थियो। त्यो आनन्दको मुहान थियो, त्यो ज्ञानको भण्डार थियो। त्यसैले त त्यो मेरो सुख दुःखको असल साथी बन्यो। हित्तचित्त मिलेको साथी, बोक्नलाई सजिलो, बात मार्नलाई सहज। त्यससँग डर मार्नुपर्ने कुनै कारण छैन, धक लाग्ने त कुरै भएन। कहिल्यै नढाँट्ने, कसैलाई नहेप्ने, कसैलाई भेदभाव नगर्ने, कसैको कुबलो नचिताउने काइदाको त्यो साथी लक्ष्मीप्रसाद देवकोटाले रचेको त्यो सुनको बिहान। हुन त काठमाडौँका लक्ष्मीप्रसाद देवकोटा टाढाको मेरो गाउँमा पुग्नु अघि अरू दुईजना लक्ष्मीप्रसादसँग मेरो भेट भएको थियो। रैथाने लक्ष्मीप्रसादहरू, एकजना हाम्रा बा र अर्को जना अर्खौलेका बाङ्गे पाँडे। संजोगको कुरा हो यो। हाम्रा बाको नाम पनि लक्ष्मीप्रसाद नै थियो। बालाई रामायण र महाभारतका थुप्रै श्लोक कण्ठस्थ थिए। बेलुकाको भात खाएपछि हामी अगेना वरिपरि बस्थ्यौँ। जाडो महिनामा हत्केला घोप्टा पारेर आगो ताप्दै हाम्रा बा दिल खोलेर भाका हालेर श्लोक भन्छन्। बा आफ्नै स्वर सुनेर आफै मक्ख परे झैँ लाग्छ मलाई। बाका श्लोकमा लङ्काको रावणले रामकी स्वास्नी सीतालाई चोर्छ अनि सुरु हुन्छ राम र रावणको इखाइख र ठोकाठोकको कथा। कथामा हनुमान छ। ऊ कहिले खुम्चिएर धुलाको कण जत्रो हुन्छ, कहिले फुलेर अजङ्गको बन्छ, कहिले समुद्रमा पुल हाल्छ, कहिले पहाडै बोकेर ल्याउँछ अनि कहिले पुच्छरमा राँको बालेर लङ्कालाई खरानी पार्छ। उता कुम्भकर्ण भन्ने अल्छी तिग्रे छ अर्को। भाते 3 मुरी खान्छ र 6 महिना कुर्छ। सीताको पोइ राम बिलौना गर्दै वनमा भौतारिन्छ, कहिले यता कहिले उता। मान्छे कति हुन्, कथाभित्र कथा कति हुन्, फेरि ती कति बिच्छटका। हाम्रा वनपाखाका उपद्र्या बाँदर यस्ता छन्, रामायणको हनुमाने बाँदर त्यस्तो छ। दिनदिनै सुन्न पाउँदा कथामा के पछि के आउँछ भन्ने कुरा मलाई कण्ठ भइसकेको छ। हाम्रा बाको स्वरमा मनै हर्ने जादु छ, बाकसका धर्मराज थापाको स्वरमा जस्तै। गाउँका मुखियाका घरमा एउटा रेडियो थियो, काठको खोल हालेको बाकसे रेडियो। बाकसमा बसेका धर्मराज थापा भन्नेले गीत गाएको सुनेर म छक्क पर्छु। त्यति सानो बाकसमा त्यो धर्मराज कसरी अटाएको होला? खुम्चिएर दलिएर त्यहाँभित्र बसिरहँदा त्यसलाई कति साह्रो उकुसमुकुस भयो होला। बरा भित्रै मर्ने पो हो कि? जति हेर्छु म उति चकित हुन्छु। मलाई रेडियोको रहस्य बताइदिने कोही छैन। न खानु छ न पिउनु छ, रात दिन बाकसमा दल्लिएर बस्नु छ। ज्या है, धर्मे बबुरो मर्ने भो। मुखियाका आँगनबाट म घरतिर जान्छु। बाकसमा थुनिएको धर्मराज थापाको गीत मेरा कानमा गुन्जिरहन्छ। क्रान्तिकारी हे वीर क्याइ सिंह, कहाँ गयो झ्यालखानै तोडेर। गीत सँगसँगै मलाई धर्मेको सम्झना आइरहन्छ। पक्का मर्ने भो बडा बिचरा धर्मे। धर्मेको पीरले गर्दा म गीतबाट आनन्द लिन सक्दिनँ। तर हाम्रा बा बाकसमा छैनन्। बा अगेनाका दिलमा बसेका छन्। बालाई खुम्चिनु परेको छैन। हाम्रा बा भोक प्यासले मर्ने डर छैन। त्यसैले म चैनले बाका सिलोक सुन्न पाउँछु। स्वर उत्तिकै मधुर छ, उत्तिकै मुहुनीमय छ। स्वरलाई माथि उकास्न र तल ओह्राल्नमा हाम्रा बा धर्मराजभन्दा केही कम छैनन्। स्वरलाई घुमाउने र थरथरी कमाउने खुबी पनि हाम्रा बामा केही कम छैन। फरक यति हो, ऊ बाकसमा छ, हाम्रा बा अगेनाका दिलमा छन्। ऊ बाजा गाजा रन्काएर गाउँछ, बा बाजा बिना सिलोक हाल्छन्। ऊ बाकसको धर्मराज, हाम्रा बा अगेनाका दिलका धर्मराज। आयो कुरो अब बाङ्गे पाँडेको। हाम्रो घरमाथिको रमिते डाँडापारी पाखामा बाङ्गे पाँडेको घर छ। उनको मुख बाङ्गो छ, उनको एउटा आँखो ठुलो छ, अर्को सानो।
त्यो सानो आँखो सधैँ अकबरे खुर्सानी झैँ रातो हुन्छ। उनका आँखामा कचेरा नलागेको कुनै दिनै हुँदैन। तर मुख बाङ्गो भएर के भो, राता आँखामा कचेरा लागेर के भो? बाङ्गे पाँडे पाखा भित्ताको हाम्रो बस्तीका लक्ष्मीप्रसाद देवकोटा हुन् र ती धर्मराज थापा पनि हुन्। एकमा दुई। हाम्रा बालाई सिलोक कथ्न आउँदैन, बाङ्गे पाँडेलाई खास्सा आउँछ। बिहाको जग्गेमा जन्तीपत्तिका र घर गाउँलेपत्तिका लोग्ने मान्छेहरू सिलोक हाल्दै जुवारी खेल्छन्। तिनले एकअर्कालाई घोचपेच गर्छन्। तिनका बीचमा सेखासेख चल्छ, ठोकाठोक हुन्छ। तँ जान्ने कि म जान्ने भनेर जोडतोडको होडबाजी चल्छ। जहाँ हाम्रा बाङ्गे पाँडे छन् त्यहाँ इन्द्रेका बाउ चन्द्रको पनि केही जोड चल्दैन। सिलोकमा भनाभन र हानाहान चर्किँदै जान्छ। भन्ने गतिलो कुरो सकिएपछि उतापट्टिका मान्छे बाङ्गे पाँडेको बाङ्गो मुखलाई ताकेर तारो हान्न थाल्छन्। अनि बाङ्गे पाँडे जुरुक्क उठेर अघिल्तिर लमक्क लम्किन्छ अनि उतापट्टिका नाकतिर चोर औँला सोझ्याउँछन् अनि जोडी खोज्नेलाई मुखभरिको जवाफ दिँदै भन्छन्, खोलो हुन्छ बाङ्गो, पानी हुँदैन बाङ्गो, मुख हुन्छ बाङ्गो, बोली हुँदैन बाङ्गो, उखु हुन्छ बाङ्गो, रस हुँदैन बाङ्गो। है भलेजी भलाना, सुनिले फलाना, तेरा बाउका बोके दारी, मेरा बाउका झल्कने दारी, दारीमा समाई वारीपारी, पुर्याइदिउँला खिलाउने गाडी, है भलेजी फलाना, सुनिले फलाना। बाङ्गे पाँडेको जवाफ सुनेर उतापट्टिकाका मुखमा बुझो लाग्छ र ताँगामुनि पुच्छर लुकाउँदै मदानबाट तिनले कुलेलम ठोक्छन्। ल जा, है भलेजी भलाना, खाइस आलु फलाना। कविता र गीतसँग मेरो साइनो यसरी घाँसियो। पहिले हाम्रा बाका सिलोकसँग मेरो सङ्गत भयो, त्यसपछि बाङ्गे पाँडेका सिलोकसँग, अनि त्यसपछि बाकसमा थुनिएका धर्मराज थापाका गीतसँग, अनि त्यसपछि बल्ल सुसेलो हाल्दै गीत गुनगुनाउँदै लक्ष्मीप्रसाद देवकोटा आइपुगे हाम्रो गाउँमा। केटाकेटीहरूलाई खेलाउन, मायाले मुसार्न, हौस्याउन र हँसाउन ज्ञानी देवकोटा मेरो छेउमा यसरी गीत गाउँदै आए। सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, चिडिया बिउझेर कराउँछ रे। त्यसपछि त्यस्ता मिठा बाल कविता र गीत मैले कतै पढेको थिइनँ, न त कसैका मुखबाट सुन्ने मौका नै मलाई जुरेको थियो। म देवकोटा मलाई मायालु आफन्त जस्ता लागे, साह्रै नजिकका, साह्रै प्यारा, हाम्रा आमा बा जस्तै आँखामा हाले पनि नबिजाउने। देवकोटाका बाल कविता र गीत पढ्नुभन्दा पहिले म निकै छुच्चो थिएँ, छुच्चो र दुष्ट पनि। कतै पुतली देखे कि म त्यसलाई लखेट्थेँ, फिटकौलीले ताकेर त्यसलाई तारो हान्थेँ, समातेर त्यसका पखेटा उखेलिदिन्थेँ। मेरो उपद्र्याई देखेर होला देवकोटा गीत गुनाउँदै मनेर आए। पुतली सुन्दर कोमल काया, देख्दा तेरो लाग्दछ माया, दिलले भन्दछ तप्प समाऊ, मधुमय मुखमा मुहाई खाउँ। देवकोटाका भावना सुनेर मलाई सकस लाग्यो, मलाई लाज लाग्यो र मलाई पछुतो पनि लाग्यो। म पुतलीलाई सताउन छाडेँ। सताउन खोज्दा देवकोटाले देखिहाले भने मेरा बापै बुढाले मलाई के भन्लान्, बुढाले मलाई उपद्र्याएर उल्लु नठान्लान्। देवकोटाले गीतको भाकामा फेरि भने, यता सुन, पुतली सुन्दर हुन्छ, मुहाई खाउँ खाउँ लाग्दो, मान्छेको जस्तै त्यसको पनि जिउने हक हुन्छ, त्यसलाई मार्नु भनेको सुन्दर चिजलाई मार्नु हो, बुझिस् फुच्चे? मैले शिर निहुर्याएर भने, बुझेँ गुरु। देवकोटाले मलाई केरकार गरे, फेरि पुतली मार्छस् कि? कान समातेर मैले भने, अबदेखि मार्दिनँ गुरु। देवकोटाले मलाई मायालु हातले धाप मारेर मेरा गालामा मुहाई खाए। देवकोटाका कविता र गीतसँग सङ्गत हुनुभन्दा पहिले म निथुरी थिएँ। म फुलका कोपिला जथाभावी टिप्थेँ र फुल च्यात्थेँ। मेरो बानी ननिको लागेर होला देवकोटा अर्को गीत गुनगुनाउँदै मतिर आए। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। यसरी कमलो दिल र मायालु वचन भएका देवकोटाले मलाई दयाको पाठ सिकाएर मैले कोपिला चुड्ने र फुल च्यात्ने नराम्रो बानी सपारेँ। साहित्यको पहिलो पाठ मैले यिनै चारजना गुरुहरूसँग सिकेको हुँ। हाम्रा बा बाङ्गे पाँडे, धर्मराज थापा र लक्ष्मीप्रसाद देवकोटासँग। सबैभन्दा धेरै सिकेको देवकोटासँग। उनले मलाई हात समातेर साहित्यतिर टुकु टुकु डोराए र पछि म पनि लेखक भएँ। सानो छँदा मेरो कलिलो दिमागमा सबैभन्दा गहिरो छाप पार्ने पुस्तक त्यही हो, त्यही सुनको बिहान। र साहित्यका मेरा सबैभन्दा प्यारा गुरु उनै हुन्, उनै ज्ञानी, मायालु र बुचक्की लक्ष्मीप्रसाद देवकोटा।